एकचोटि कस्तो लाग्यो भनिदिनु त।
लाइभ फर्स्ट टाइम देख्नु भयो लाइभ?
हो, फर्स्ट टाइम नै हो।
हामीलाई पाटु चाहियो, पाटु, हामीलाई पाटु।
नेताहरूले जनताहरूलाई थिचोमिचो, गरिब गरिब छ, धनी धनी छ।
हामीले सिनेमा बनाउँदाखेरि पनि कसैको रेकर्ड तोड्नको लागि र कसैलाई जोड्नको लागि हामीले सिनेमा बनाएको होइनौँ।
लास्ट शरणमले गर्दाखेरि सक्किगोनि सिरियल रोक्यो भन्ने सुनेको हल्ला पनि फैलिरहेको छ।
वर्षौँदेखि एउटै खालका भाषण सुन्दा सुन्दा हामी आम नेपाली नागरिक अति नै चाहिँ नि भनौँ न फ्रस्ट्रेट भइसकेका छौँ होइन।
हेलो, कस्तो लाग्यो फिल्म? सबैलाई नमस्कार है, नमस्कार। ल एकचोटि कस्तो लाग्यो भनिदिनु त। हजुरहरूले हेरेर राम्रो लाग्यो भन्नुभयो, अब अरू नहेर्नेलाई पनि हेर्नु पर्यो भनिदिनु पर्यो है। ल सबैलाई नमस्कार।
के कुरामा धेरै रुनु भयो तपाईँ?
त्यो बच्चालाई उपचार गर्न नपाएको सिन चाहिँ एकदम इमोसनल है, मनै छुयो है। त्यो वालाले चाहिँ एकदम हामी त उता रुँदा रुँदा।
पाडे सर पछाडि हुनुहुन्छ नि, के भन्नुहुन्छ?
एकदम
के भन्नुहुन्छ उहाँलाई? आज लाइभ फर्स्ट टाइम देख्नु भयो लाइभ?
हो, फर्स्ट टाइम नै हो।
एकदमै राम्रो लाग्यो। नेपालको जुन कन्डिसनमा मान्छेहरू जसरी व्यवहार गरिरहेको छ नेताहरूले जनताहरूलाई थिचोमिचो, गरिब गरिब छ, धनी धनी छ होइन, त्यो साह्रै मिलेको छ। तर अबको आउने सोमा चाहिँ त्यो पुष्पाको जस्तै त्यो गरिब चाहिँ धनी भएको, मन्त्री चाहिँ जेलमा गएको देखाएको हेर्न पाऊँ, त्यति हो।
कतिको भावुक बनाउँछ फिल्मले लास्ट सिनमा?
एकदमै त्यो बच्चा लिएर त्यो आमा रोको अनि ऊ स्वर्गीय भयो बच्चा भनेको, त्यसमा चाहिँ एकदमै आँसु आयो। अनि एक्टिङ पनि साह्रै राम्रो लाग्यो। त्यसले त पुरस्कारै पाउनुपर्छ त्यो सिनले त, म त्यसो भन्छु। धन्यवाद।
हजुरहरूलाई कस्तो लाग्यो?
कर्णालीको दुर्दशाको चाहिँ यथार्थ वर्णन जुन तरिकाले गरेको छ नि, त्यो चाहिँ अब म त्यो ठाउँमा गएर काम गरेको हिसाबले त्यहाँको चाहिँ यथार्थ कुरालाई चाहिँ एकदम भावनात्मक रूपमा प्रस्तुत गरेको छ। अब यसको पार्ट टूको पनि हामीले आशा गरेका छौँ।
तपाईँ कर्णाली नै पुग्नु भएको रहेछ होइन? अहिले कतिको फिल्मले चाहिँ कतिको चित्रण गरिरहेको छ, वास्तवमा चित्रण गरेको छ कि कस्तो तरिकाले चित्रण गरेको?
वास्तविक रूपमा त्यहाँको स्थानीय जनताहरूको पीर मर्कालाई होइन यथार्थ रूपमा चित्रण गरेको छ। भावनालाई चाहिँ प्रत्येक मानिसको मानसपटललाई छुने हिसाबले चाहिँ यसले चर्चा गरेको छ। मैले त्यही पार्ट टूको चाहिँ आशा गर्छु हामीले।
कर्णाली जस्तो विकट ठाउँको यथार्थलाई पूर्ण रूपमा चित्रण गरेर त्यहाँको विकटता, त्यहाँको समस्यालाई यसरी प्रष्ट रूपमा राखिदिनु भयो। यसले मलाई मात्र होइन जनजनलाई छोएको छ। यो मुभीको पुनः सफलताको कामना गर्छु र अहिले देखाइएको जुन राजनीतिक वितृष्णा तथा लिडरहरूप्रति जुन आशा भरोसा छ, गर्नुपर्ने भन्दा विपरीत हुँदै गरेका देखाइएका कुराहरू जस्तो यथार्थमा नभएर अब कर्णालीको मुहार पूर्ण रूपमा फेरिनेछ। यस्ता किसिमका यथार्थपरक चलचित्रहरूले सचेतना जगाउनेछ हाम्रो समाजमा। लिडरहरूलाई सम्पूर्णलाई यसले सकारात्मकता दियोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। फिल्मले मलाई व्यक्तिगत रूपमा पनि धेरै गहिराई रूपले छोएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
बुढी मान्छेलाई के राम्रो लाग्यो? धेरै राम्रो लाग्यो। अब रुन मन लाग्ने नि छ, यस्तै हो।
हामीलाई पाटु चाहियो, पाटु, हामीलाई पाटु।
के कुरा चाहिँ मन परेर पाटु चाहियो तपाईँलाई?
कर्णालीको वातावरण, सिन।
कर्णालीको सिन होइन?
बब्बाल लाग्यो, बब्बाल।
अनि त्यो लास्टतिरको त्यो रुनेवाला सिन पनि बबाल लाग्यो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो,
एकदम राम्रो छ। एकचोटि नेपालीले हेर्नै पर्ने फिल्म रहेछ यो। वास्तविकता देश कस्तो छ भनेर होइन, यो नेताहरूले देश कस्तो बनाइसकेका छन्, मान्छेहरू सिटामोल खान नपाएर कसरी बसेका छन्। हामी काठमाडौँ भ्यालीमा बस्ने मान्छेले मात्र संसार चिनेर हुँदैन होइन, देश कस्तो छ भनेर सबै व्यक्तिले एकचोटि हेर्न पर्ने फिल्मै लाग्यो। एकदम राम्रो छ, वास्तविक फिल्म जीवनसँग। हस्।
आमा कस्तो लाग्यो तपाईँलाई?
साह्रै राम्रो लाग्यो।
के कुरा चाहिँ साह्रै राम्रो लाग्यो तपाईँलाई?
हजुर, अब सबभन्दा ठुलो कुरो नेताले अलिकति राम्रो नगरिदिएकामा स्वास्थ्य चौकी बनाउनलाई मान्छेलाई बचाउनका लागि त्यो गरिदिनुपर्छ भनेको साह्रै राम्रो हो।
हजुरहरूलाई कस्तो लाग्यो?
बब्बाल रमाइलो।
हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई त दामी दामी दामी।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
एकदम बवाल छ होइन, एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम दामी छ, दामी।
के कुरा चाहिँ दामी छ भाइ?
सब कुरा एकदम राम्रो लाग्यो है।
हजुरहरूलाई कस्तो लाग्यो?
Bye bye.
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम मन छ यो।
के कुराले चाहिँ मन छ तपाईँलाई एकदमै?
होइन, एक त फेरि यो तपाईँको पीडित उहरूको तपाईँको कर्णाली प्रदेश भनेको पिछडेको वर्गमा पनि होइन, नेता भनेपछि चाहिँ जहाँ पनि हाई हाई नै हुने हेर्नु। अब बिचरा त्यही मान्छेले बोकेर काँधमा बोकेर पहिला जित्दाखेरि त बोकेर घुमाइरहेको थियो नि, कति खुसियाली, तर दुःख पर्दाखेरि नेताले नहेर्ने रहेछन्, हो कि होइन भन्नु न। भोलि गाउँठाउँको त्यही मान्छे जानु साह्रै उ भयो। मान्छे सारङ्गी हेर्दा म सारङ्गी हेर्दा मलाई एक मन पनि लागेन, तर आजको सिनले एकदम मन छोयो।
छेउमा हेर्नुहोस् न, छेउमा को हुनुहुन्छ? छेउमा
चिन्छु चिन्छु।
पाण्डेजीको यो लुक
थाहा छ होइन, पहिला पनि देखेको हो नि त, देखेको हो पहिला पनि।
के भन्न चाहनुहुन्छ उहाँलाई आज लाइभ भेट्नु भएको छ?
के भन्नु?
लास्टमा यस्तो सरप्राइज पाएकोमा म चाहिँ धेरै खुसी। यसको पार्ट टू चाहियो, पार्ट टू।
पाडे के भन्ने हो?
राम्रो छ एक्टिङ, एक्टिङ राम्रो,
एक्टिङ राम्रो।
पाँचौँ हप्तासम्म यो खालको माया चाहिँ जुन दर्शक महानुभावहरूबाट पाइरहेछ, अत्यन्तै हाम्रो टिम खुसी नै छौँ। र अनि फेरि आज नै अरू के खुसी कुरा आयो भने विभिन्न ठाउँहरूमा विभिन्न हलहरूमा सोहरू थपिएको खबर पनि मैले भर्खरै थाहा पाएँ। दाइले मलाई अहिले भन्नुभयो होइन। सो हामी एकदमै खुसी छौँ। निरन्तर दर्शक महानुभावहरूको माया यसरी नै रहिरहोस् होइन, त्यही नै हो।
त्यही नै रहेको छ। कति कमाइ गर्यो त अब प्रोड्युसर सरलाई सोध्ने त्यही हो होइन, यति पाँचौँ हप्तासम्म सो थपिरहेछ, कति कमाइ गर्यो त फिल्मले अहिलेसम्म?
आदरणीय दर्शक वृन्दमा सादर नमस्कार। प्रश्नको लागि धेरै धन्यवाद। सर्वप्रथम कति कमाइ गर्यो सिनेमाले भन्दा पनि सिनेमा जुन किसिमको जुन रफ्तारले हाउसफुलका साथ पाँचौँ हप्तामा पुरै सबै हलमा हाउसफुलका साथ जति सिनेमा घरमा सिनेमा लागिरहेछ, सिनेमा हेर्नको लागि विभिन्न ठाउँबाट दुःख गरेर यो सिनेमा हेर्नुपर्छ भनेर आइदिनु हुने सबै दर्शकवृन्दलाई हृदयदेखि धेरै धन्यवाद। अब सिनेमाले कति कमायो भन्ने विषयमा हामीले कम्प्लिटली हिसाब किताब गरेको छैन। अहिले पहिलो चरणमा सिनेमा सबै जनजनमा पुग्नुपर्छ, सिनेमा हेरिसकेपछि दर्शकसँग भलाकुसारी गर्नुपर्छ, सिनेमा कुन खालको छ भन्ने किसिमको रिभ्यू लिनुपर्छ भन्ने हिसाबले हामी हल हलमा गइरहेछौँ। सिनेमाले कमाउने पैसा भन्दा नि सिनेमासँग दर्शक खुसी छ कि छैन भन्ने सोचाइले हामी अघि बढिरहेछौँ। दर्शकवृन्दले के भन्नु भने सिनेमा हेर्न नर्मली रूपमा हामी छिर्यौँ, सिनेमा हेरेर निस्किसकेपछि हाम्रो जीवनको आयाम परिवर्तन भयो, जीवनमा एउटा क्रान्ति गर्नुपर्छ, देशको कर्णालीलाई केही गर्नुपर्छ भन्ने एउटा क्रान्तिकारी स्वरूपमा म सिनेमा हेरेर निस्केँ भन्ने किसिमको रिभ्यू पाइयो। पाइसकेपछि अहिले झन् हाउसफुल भइराखेको छ। र बिग मुभी कमल पोखरीको सिटी सेन्टरमा छ, त्यहाँनिर एक सो थियो हाम्रो, हटी पनि सकेको थियो क्या, अहिले 300 छ। सिनेमा हलको उहाँको म्यानेजमेन्ट पक्षले फोन गरेर मलाई भन्नुभयो, दर्शकवृन्दले आएर लास्ट सरनमको कति कति बेला छ, छैन 100 छ भन्दा पनि दर्शकबाटै प्रेसर भएर हामीले सो थप्यौँ भन्ने जानकारी पाउँदा खुसीले अनि आज पाँचौँ हप्तासम्म यो सफलता मनाइराख्दा आज हाउसफुल भएको तपाईँहरू सबैले पनि हेर्नुभयो। हाउसफुल भएको दर्शकवृन्दसँग केही कुरा सोद्धा उहाँहरूको एन्सर सुनिराख्दा खुसीले गदगद भएर कमाइतिर भन्दा पनि दर्शक खुसी भएकोमा दर्शकलाई केही कमी कमजोरी भएको कुरा पनि भन्नुभएको छ। अब आउने सेकेन्ड प्रयासमा त्यो कमी कमजोरीलाई सुधार गर्ने दृढ सङ्कल्प गर्दै सबै दर्शकलाई धन्यवाद भन्छु।
सो अर्जुन सरलाई पनि एउटा सोधिहालौँ न, फोन आएको आएछ, अर्को फिल्मको लागि पनि बुकिङ गर्नु हो कि किन? तपाईँलाई अघिदेखि आइरहेछ, प्याकको स्याडल भइसक्यो हो कि के हो सर यो?
होइन, अब सबैजनालाई नमस्कार। मेरो नाम अर्जुन घिमिरे पाडे होइन। यो सिनेमा हाम्रो पहिलो प्रयास थियो। हामीले पहिलो प्रयास स्वरूप यो सिनेमा बनायौँ। यो सिनेमा बनाउँदै गर्दाखेरि अब सबैजनाको टेस्ट, सबैजनाको दिमाग, सबैजनाको मस्तिष्कसँग रिलेट गरेर सिनेमा बन्दैन। सिनेमा जतिले हेर्नुभयो, हेर्ने जति मान्छेहरूले आजको दिनसम्म तपाईँको सिनेमा नराम्रो भयो चाहिँ कसैले पनि भन्नुभएको छैन। तर नहेर्ने जमातहरूले हल्लाको भरमा यो सिनेमा नराम्रो छ, के छ कसो छ भन्नुहुन्छ होला, के होला त्यो म जान्दिनँ होइन। तर यो सिनेमा हेर्न आउने दर्शकहरूलाई चित्त बुझेको छ र चित्त बुझाइएको छ। जुन निर्माणपछि हाम्रो यो हामी सिरियल कर्मबाट हुर्किरहेको मान्छेहरू, हामीले सिरियल बनायौँ, हामीले सिरियलै त बनाएनौँ नि त, सिनेमा बनायौँ। जुन सिनेमा बनाएका छौँ तर पनि आजको दिनसम्म कसैले पनि यो सिनेमालाई तपाईँले नराम्रो सिनेमा बनाउनु भएछ भनेर मलाई कसैले पनि भन्नुभएको छैन। त्यो हाम्रो सफलता हो। किनभने नराम्रो बनाएको भए, नराम्रो बनाउनु भएछ भनेर आउँथ्यो होला कुराहरू होइन। तर एउटा कुरो चाहिँ मलाई खुसी के लाग्छ भने हाम्रो प्रोड्युसर साहब, हाम्रो सिनेमाको हिरो महेश त्रिपाठीजी हुनुहुन्छ, जुन लेभलबाट मेहनत गरिएको छ, जुन लेभलबाट सङ्घर्ष गरिएको छ, जुन लेभलबाट नेपाली सिनेमामा यो खालको एउटा एक्सर्साइज गरौँ न, यो खालको एउटा हाम्रो देश चिनाउन, यो खालको हामीले एउटा सिनेमाबाट चाहिँ यो सिनेमा पनि यता एउटा रिभोल्युसन हो भन्ने चिजहरू देखाउन भनेर देखाउन खोजिएको सिनेमा हो यो होइन। अब धेरै अपेक्षा लिएर आउनुभएको दर्शकहरूलाई कतिले अपेक्षा मिट भएन होला, कतिले अपेक्षाभन्दा बढी पाउनुभयो होला, त्यो सबैको मिश्रित प्रतिक्रियाहरू छ। अब हामी पछिल्ला दिनहरूमा हामीले गर्ने कर्म, हामीले गर्ने काममा हामी सुधारेर अगाडि बढ्छौँ।
ओके, जस्तै कि फिल्म अब पाँचौँ हप्तामा प्रवेश गरिसकेको छ होइन, यो सब हेरिरहँदा फिल्मले जुन तरिकाले अब फेरि गति लिँदैछ, यो सब हेरिरहँदा चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला जस्तो लागेको छ कि छैन तपाईँलाई?
होइन, हामीले सिनेमा बनाउँदाखेरि पनि कसैको रेकर्ड तोड्नको लागि र कसैलाई जोड्नको लागि हामीले सिनेमा बनाएको होइनौँ। हामीले सिनेमा हाम्रै लागि बनाएका हौँ, दर्शकको लागि बनाएका हौँ। दर्शकलाई चित्त बुझुन्जेल यो सिनेमाले रेकर्ड ब्रेक गर्ला, के गर्ला, कसो गर्ला, दर्शकहरूको कुरा हो। तर एकचोटि म अझै पनि के भन्छु भने एकचोटि हलमा आएर सिनेमा हेरिदिनुहोस्। युट्युब, फेसबुक, सामाजिक सञ्जाल र मिश्रित प्रतिक्रियाहरू आइरहेको छ, जुन चिजहरूलाई हेरेर समीक्षा नगरिदिनुहोस्। हाम्रो सिनेमालाई एकचोटि साँच्चै नै तपाईँहरूले हलमा आएर हेरिदिनु भने प्राउड फिल चाहिँ गर्नुहुन्छ भन्न चाहन्छु। अरू म यो रेकर्ड ब्रेकको कुरा, अन्य कुराहरू, धेरै कुराहरू गर्न, किनभने यो सिनेमा रेकर्ड ब्रेकको लागि पनि बनाइएको होइन, यो सिनेमा सिनेमाका लागि बनाइएको हो, मनोरञ्जनको लागि बनाइएको हो। ती चिजहरू चाहिँ हेर्न आउने दर्शकलाई टास्क मिट हुन्छ जस्तो लाग्छ।
जस्तो कि अर्जुन सर, बजारमा एउटा हल्ला पनि चलेको रहेछ कि लास्ट शरणमले गर्दाखेरि सक्किगोनि सिरियल रोकियो भन्ने सुनेको हल्ला पनि फैलिरहेको छ, यो विषयमा पनि थोरै खुलाइदिनु त।
होइन, हाम्रो सक्किगोनीको सिजन 3 चलिरहेको थियो। सिजन 3 को टाइमलाइन ठ्याक्कै सकिएको अवस्था हो र सक्किगोनीको अब सिजन 4 को हामी तयारी गरिरहेछौँ। त्यो सिनेमाले गर्दा सिरियल रोकिने भन्ने त्यो गलत कुराहरू हो। अब हामी सिरियलको पनि तयारी गर्दैछौँ, नेक्स्ट प्रोजेक्टको पनि तयारी गरिरहेछौँ, हाम्रो इन्टरनल तयारी भइरहेछ।
भनेपछि सक्किगोनि सकिएको छैन।
छैन, किनभने सिजन 1बाट सिजन 2 आउँदाखेरि नै हामी केही समय ब्याक भएका थियौँ र 2बाट 3 आउँदा पनि ब्याक भएका थियौँ र 3बाट 4 आउँदाखेरि पनि केही समय हामीले कसरत गर्नुको लागि रोकेको हो।
अब म मेरो प्रश्न नवीन सरलाई, अब लास्ट शरणमबाट फिल्म इन्डस्ट्रीमा चाहिँ पहिलो निर्माताको रूपमा चाहिँ इन्ट्री गर्नुभयो, कस्तो पाउनुभयो त नेपाली फिल्म क्षेत्र तपाईँले?
धन्यवाद, प्रश्नको लागि धेरै धन्यवाद। म अझै पनि भन्छु, नयाँ निर्माताहरूको अझै पनि जरुरी छ। सिनेमा र खेल जगतले संसारलाई नेपालको बारेमा, नेपाललाई एउटा प्रकृतिले दिएको सबै कुरा, सबै सुन्दरता, प्राकृतिक कुराहरू सबै कुरा खेल र सिनेमाले विश्वसँग कम्पिटिसन गर्न सकिन्छ। नेपाली सिनेमामा नयाँ नयाँ निर्माताहरू यदि आउनुभयो भने नयाँ कन्सेप्टसँग, म पनि नयाँ कन्सेप्ट लिएर नयाँ जोस जाँगर साथ आएको हो। यो सिनेमा बनाइराख्दा, यो सिनेमा डोल्पामा खिचिराख्दा, रूपपाटनमा हामीले जहाँ सिनेमा खिच्यौँ त्योनिर अक्सिजनको कमी थियो, कुपोषण भएको बच्चालाई लिएर त्यो सिनेमा खिचिराख्दाखेरि सबै कलाकारहरूको शरीरबाट चिसोले अविरल रूपमा नाकबाट पानी बगिरहेको थियो र चिसो ढुङ्गामा सुतेर त्यो कुपोषण भएको बच्चालाई बचाएर बच्चा मर्छ कि भन्ने डर थियो। प्रतिदिन कुपोषणको सङ्ख्या बढ्दो छ त्यहाँनिर। त्यो समस्यालाई समाधान गर्नुपर्छ। त्यो समस्या समाधान कसरी हुन्छ भन्ने उपायको खोजी गर्दै यहाँको सुन्दरता, कर्णालीको सुन्दरता हेर्नको लागि विश्वभरबाट हामीले पर्यटकहरू भित्राउन सक्छौँ। यस सबै कुरालाई क्यालकुलेसन गरेर सिनेमा खिचेको हो। सिनेमा हेरिसकेपछि एउटा दर्शक हेरेको, कुनै दर्शकले सिनेमा हेर्नुभयो नहेर्नुभएको दर्शकवृन्दलाई म अझै भन्न चाहन्छु, यदि तपाईँहरूले त्यो सिनेमा एकचोटि हेरिसकेपछि तपाईँ सिनेमा हेरेर निस्केपछि तपाईँको सोचमा परिवर्तन हुन्छ, तपाईँलाई चेन्ज गराउँछ, तपाईँको दिमागमा केही कुरा खेल्छ, तपाईँलाई देशप्रति, कर्णालीप्रति तपाईँलाई माया जाग्छ। यो एकदमै एकचोटि हेरेर यो अनुभव लिनुहुन अनुरोध गर्छु।
सेम प्रश्न एउटै फेरि सोध्न मन लाग्यो, तपाईँबाट चाहिँ के आउला त, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला नतोड्ला यो फिल्मले?
धन्यवाद। फेरि पनि प्रश्नलाई, पूर्णबहादुरको सारङ्गीले यति सफलता बनाएकोमा विश्वमा विभिन्न विधामा पूर्णबहादुरको सारङ्गीले जुन रेकर्ड बनाएर नेपालको शान मान गौरव बढाएको छ, त्यसको लागि पूर्णबहादुरको सारङ्गी टिमलाई धेरै धन्यवाद, धेरै बधाई छ। यसरी नै सबै टिमले एउटा देशको शानलाई बोकेर देशलाई कसरी यो सिनेमाले प्रतिनिधि गर्न सक्छ भन्ने शक्तिसहित अघि बढ्ने सोचाइमा म पनि आएको छु। अब हामी कोसिस जारी छ, कोसिसका साथ अघि बढिरहेको छु। उहाँहरूलाई धेरै बधाई छ।
दर्शकहरूले त लास्ट शरणम 2 को माग गरिसक्नु भएको छ। अब लास्ट शरणम 2 को बारेमा नि अब आउँछ आउँदैन, के छ तपाईँहरूको प्लान, के भइरहेको छ त्यो पनि थोरै बताइदिनु।
यो यसको लागि लाज शरणम 2मा हामीले 1मा देखाउँदाखेरि सिनेमा हेरिराख्दा एउटा सिनेमा प्याकेजमा हुनुपर्छ, त्यसमा क्वालिटी हुनुपर्छ, त्यसमा कन्टेन्ट हुनुपर्छ, त्यसमा भूगोल बोल्नुपर्छ, त्यसको घाउ बोल्नुपर्छ भन्ने कुरा प्याकेजमा सिनेमा छ। सिनेमामा प्रयोग हुने इक्विपमेन्ट, ठाउँ, कर्णाली, त्यहाँको सुन्दरता, त्यहाँको व्यक्तिहरू, उहाँको समस्याहरू, सबै कुरा, प्रयोग भएको भेहिकलहरू, हेलिकप्टरदेखि थार गाडी, जे चिज त्यहाँ जान्छ। भेरीमा, ठुली भेरीमा 20 फिट बगाएको मसँग भिडियो छ, म चढिराखेको थार गाडी बगाएँ। त्यो यसरी हिँडेका छौँ हामीले। एउटा खच्चर पनि खस्यो हाम्रो, खच्चरलाई रुखमा झुन्डेको अवस्थामा बचाउनु भयो उहाँले। यसरी हिँड्नुपर्छ। त्यो दृश्य हामीले अहिले युट्युबहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो न्युजहरू छ। त्यो लेभलको दुःख गरेर सिनेमा खिचिएको, चिसोको परवाह नगरी, अक्सिजनको परवाह नगरी, उहाँले भने नि मैले, उहाँ सुपरस्टार हो क्या, अभिनय त्यो लेभलको अभिनय, उहाँले त्यो लेभलको अभिनय तपाईँले हेर्नु भएको छ त, सिनेमा हेर्नुहोस्, त्यो लेभलको अभिनय चाहिँ नेपाली सिनेमामा जरुरी छ। यो अवस्थाको लेभलको सिनेमा अभिनय भयो भने हामी विश्वसँग कम्पिटिसन गर्न सक्छौँ। 20 किलो तौल घटाएर आफूलाई आफ्नो शरीरको परवाह नगरी, मैले पहिला पनि बोलेको छु, यो सत्य कुरा बोलेको छु, वा सिनेमामा पनि हेर्न सकिन्छ उहाँको शरीरको अवस्था के थियो, त्यहाँ बसेर त्यहाँको भूगोलसँग भिजेर आफूलाई भुलेर मैले सिनेमा खेलेपछि, मैले अभिनय गरेपछि त्यो क्वालिटी दर्शकले पाउनुपर्छ भन्ने किसिमले उहाँले अभिनय गर्नुभएको छ। सबै कलाकारले अभिनय गर्नुभएको छ, उहाँले अभिनय गर्नुभएको छ। उहाँ आफैमा अभिनयको आफैमा कला हो। यो सबै कुरा प्याकेजमा हेर्न सिनेमा हेर्नुपर्छ, हेरिदिन फेरि पनि भन्छु।
ओके, जति धेरै फिल्म हेऱ्यो त्यति धेरै अझ महेश सरको झन् चर्चा बढिरहेको छ, जस्तै कि 20 किलो घटाएर not a joke होइन, एउटा अब तपाईँले कतिसम्म उयो गर्नुभएको छ मेहनत, त्यो फिल्ममा पनि देखिएको छ। यो सब अब यतिका दिनसम्म पनि अझै चर्चा आइरहँदा आइरहँदा कस्तो फिल हुँदो रहेछ आजको दिनसम्म?
यो पाँचौँ हप्तामा आइरहँदाखेरि फिल्मको जुन चर्चा छ त्यसले मलाई एकदमै खुसी दिलाएको छ होइन। धेरै वर्षपछि आम नेपाली दर्शक महानुभावहरूसम्म नजिकसम्म पुग्न पाएँ हाम्रो लाज शरणमको माध्यमबाट होइन। हामी चाहिँ नि त्यो नै एउटा कलाकारको लागि त्यो ठुलो भाग्यको कुरा पनि हो होइन। म अत्यन्तै खुसी छु अनि आगामी दिनहरूमा अझ मेहनत गरेर काम गर्ने प्रयास गर्नेछु र यो अवसर प्रदान गर्नुभएकोमा जेपिटी क्रिएसन लगायत हाम्रो दाइलाई, प्रोड्युसर दाइलाई धेरै धेरै धन्यवाद है। यो चाहिँ मेरो लागि ठुलो अपर्च्युनिटी नै हो, त्यही नै हो, धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
ओके, जस्तो कि तपाईँको अब भनौँ न अभिनयको जताततै चर्चा छ, रेशम फिलिली लाज शरणममा एकै हप्तामा दुईवटा फिल्ममा एकदम चर्चा भयो। 11:55मा मान्छेले तपाईँबाट अझ ज्यादा एक्सपेक्ट गरे, तर 11:55मा महेश चुके भन्ने खालका प्रतिक्रिया पनि आइरहेका छन्। यसलाई कसरी लिनुभएको छ तपाईँले चाहिँ?
न्युजै देखेको थिएँ मैले तपाईँको। यस्तो हुन्छ, हरेक फिल्मको, हरेक स्क्रिप्टको, हरेक कथाको, हरेक चरित्रको आफ्नो आफ्नै डिमान्ड हुन्छ। मैले एक ठाउँमा खतरनाक के अरे गरेँ भने अर्को ठाउँमा पनि खतरनाकै हुनुपर्छ भन्ने पनि होइन। त्यो चरित्रको डिमान्ड, डिरेक्टरको चाहिँ नि आफ्नो भिजनमा निर्भर रहन्छ, कथाको वस्तुस्थिति सबैले चाहिँ हामीले पर्फर्मेन्स कस्तो गर्ने भन्ने खालको एउटा खालको पेरिफेरियल बन्छ होइन। सो त्यही नै हो, हामी त एउटा सिकर्मी हो, कहिलेकाहीँ चाहिँ नि जे हामीलाई जे बनाउनु भन्यो त्यही बनाउने प्रयास गर्ने हो, होइन र?
त्यही हो। सो चुके भन्ने छैन तपाईँलाई?
होइन, यस्तो छ, अब 100% त म छँदै, म त सिक्दै, मैले भने नि अहिले यत्रो प्रशंसा तपाईँहरूले गरिराख्नु भएको छ, भयङ्कर भयङ्कर फेसबुक स्ट्याटसहरू, न्युजहरू देखिरहेको छु होइन। तर त्यस्तो पनि होइन, म आफूले आफूलाई हेर्दाखेरि म सिक्दै गरेको म विद्यार्थी हो। म अहिले अब अर्को फिल्म गर्दाखेरि म फेरि जिरोबाट सुरु गर्नुपर्छ होइन। सो मेरो प्रयास चाहिँ निरन्तर रहिरहन्छ।
मैले बोल्दै यो विषयमा उहाँले 11:55 हजुरले प्रश्न सोध्नुभयो। 11:55 प्रिमियर सो हुँदा म पनि गएँ, मैले पनि सिनेमा हेरेँ र त्यो सिनेमाको स्टोरीले जुन किसिमको मागेको छ त्यो अभिनय उहाँले दिनुभएको छ। त्यो एक किसिमको एक्सन जनरामा भएको हुनाले त्यो खालको एक्सन स्टाइलवाला उहाँले अभिनय गर्नुभएको छ। मलाई चाहिँ एकदमै मन पर्यो, मलाई त्यो फिल्म ठिक पनि लाग्यो, स्टोरीले मागेअनुसार मैले प्रिमियर सो हेरेँ, राम्रो लाग्यो। र अर्को मैले यहाँ भन्नुपर्ने कुरा एउटा भन्न चाहेँ, यो सिनेमा उहाँले दर्शकवृन्दले सिनेमा हेरिराख्दा उहाँको कर्णालीको पार्टको जब आउँछ, म सिनेप्लेक्स किर्तिपुरमा बसेर हेरेको थिएँ, मैले यहाँ पनि हेरेँ, उहाँ हेरेको थिएँ। हेर्दाखेरि त्यहाँनिर लगभग 300 ओभर दर्शकले हेरिराख्नु भएको थियो। आधीसम्म माहौल कोलाहल थियो, हल्ला फैलिरहेको थियो, सिटी बजिरहेको थियो, हँसाइ भइरहेको थियो। जब आधी पछिको पार्टमा कर्णालीमा प्रवेश हामीले गऱ्यौँ, उहाँको पार्ट आएपछि एकदम एकदम कर्फ्यू लागेको जस्तो शान्त भयो क्या। मैले भने सबै दर्शक निस्किनु भएको छ कि भनेर फर्केर हेरेँ, पुरै दर्शकलाई बेरिएको छ, उहाँको अभिनयले एकदमै शान्त भएको के, कहीँ केही आवाजै थिएन। यसको मिनिङ सिनेमाले एकचोटि यसरी बेर्छ नि मान्छेलाई सास फेर्न पनि रोकिदिन्छ, सास फेरेको छु कि सास फेरेको आवाजले अर्कोलाई डिस्टर्ब हुन्छ कि भन्ने किसिम एकछिन बेर्छ सिनेमा। यसैले यो सिनेमा हेर्नै पर्छ सबै दर्शकवृन्दले। अझै भन्छु, सबै दर्शकवृन्दलाई सिनेमा एकपटक फेरि पनि हाउसफुल साथ चलिरहेछ, सबै सिनेमाघरमा लागिरहेछ, तपाईँको नजिक जहाँ पर्छ हेरिदिनु हुन फेरि अनुरोध।
जस्तै मान्छे जन्मजात राजनीतिक प्राणी हो, चाहँदा नचाहँदै पनि समाजबाट बाधिन्छ पनि। र यो फिल्मले जुन देखाइरहेछ नि, क्रूर शासक अन्याय अत्याचार गरिरहेको जनतामाथि जुन एउटा देखाइरहेछ नि, तपाईँलाई लाग्दैन कहिलेकाहीँ, महेशजीलाई प्रश्न सोधिरहेको छु मैले, तपाईँलाई लाग्दैन कहिलेकाहीँ कि म नेता भएर देशलाई कायापलटै हानिदिउँ जस्तो, किनकि कथावस्तुले त्यस्तै छ फिल्म।
कता कति अहिले यो नेपालको जुन राजनैतिक परिवेश छ होइन, राजनीतिक टिप्पणी धेरै नगरौँ, तर पनि एउटा नागरिकको रूपमा त्यो एउटा वितृष्णा छँदैछ। वर्षौँदेखि एउटै खालका भाषण सुन्दा सुन्दा हामी आम नेपाली नागरिक अति नै चाहिँ नि भनौँ न फ्रस्ट्रेट भइसकेका छौँ होइन। यो राजनीतिक परिवर्तन हाम्रा आदरणीय नेताहरूले चाहिँ गर्न नसकेको कुराहरूप्रति सबैजना आम नेपालीहरूकै भावना जे हो मेरो पनि त्यही हो, म आम नेपाली नै हो होइन। सो अहिले जे भइरहेछ त्यो चाहिँ ठिक भइरहेको छैन, योभन्दा बेटर हुनसक्छ, नेपालमा धेरै सम्भावनाहरू छन्, हाम्रा युवाहरूले यहीँ चाहिँ राम्रो काम गर्न सक्ने सम्भावना हुनुपर्छ भन्ने माग त मेरो एज अ कलाकार, एज अ नागरिक त्यो रहिरहन्छ।
जस्तै तपाईँले स्क्रिप्ट पढ्दै गर्दाखेरि चाहिँ, आफ्नो क्यारेक्टरको लागि स्क्रिप्ट पढ्दै गर्दाखेरि चाहिँ नेपालको वर्तमान स्थितिका राजनीतिज्ञहरूको याद आयो कि आएन तपाईँलाई?
हजुर हजुर, किन नआउने, आइहाल्छ नि होइन। बिहान उठ्ने बित्तिकै यस्तो हो होइन, हामीहरूलाई जति पनि जे चिज भोगिरहेछौँ हामीले नेपालीको रूपमा अहिले योभन्दा धेरै राम्रो अवस्थामा पुग्नुपर्ने हो क्या।
किन क्रूरता भएर आएको
दक्षिण कोरियालाई हामीले चाहिँ त्यहाँ भोकमरी लागिरहँदाखेरि गहुँ पुर्याएको होइन अथवा खाद्यान्न पुर्याएको देश हो यो। अहिले दक्षिण कोरिया कहाँ पुग्यो, हामी कहाँ छौँ हेरौँ न होइन। त्यो हिसाबले हामी पनि विश्व मानचित्रमा हाम्रो पनि एउटा शिर ठाडो भएको, नेपाली जनताको पनि शिर ठाडो भएको हेर्न चाहने त हरेक युवाले चाहन्छ नि, म पनि चाहन्छु, म पनि त्यही युवा हो, मैले पनि त्यो चाहन्छु।
ओके, सेम क्वेसन अर्जुन सरलाई नै सोधौँ न, मलाई पनि भन्न मन थियो लागिरह होला होइन। तपाईँलाई चाहिँ राजनीतिमा आएर उहाँले भने जस्तो काया पलट गर्न मन छ कि छैन?
नेता भएर दर्शक जनताको सेवामा?
होइन,
ड्याङडुङ होइन।
मलाई राजनीतिमा आउनु पनि छैन, मलाई सिनेमा बनाउनु छ। लास्ट शरणम बन्यो, अब सेकेन्ड भेन्चर थर्ड भेन्चर आउँछ। हामी कलाकार हो, आफ्नो आफ्नो कर्म आफूले आफूले गर्ने हो, हामीले कलाकारिता गर्ने हो, राजनीति गर्ने होइन।
सो दोस्रो फिल्ममा बालेन पनि आउने हो
त्यो विषय मलाई थाहा छैन,
के छ?
त्यो चाहिँ मलाई थाहा छैन। तर म मात्रै के भन्छु भने लास्ट शरणम सिनेमा धेरै दुःख गरेर, धेरै मिहिनेत गरेर, धेरै सङ्घर्ष गरेर बनेको सिनेमा हो। एकचोटि हेरिदिनु होला, हेरिसकेर मात्रै प्रतिक्रिया दिनु होला, किनभने सुरुवाती दिनमा हाम्रो सिनेमा अलिकति लामो पनि थियो, तर धेरै दर्शकहरूलाई थाहा थिएन कि हाम्रो सिनेमा काटेर लेन्थ घटाएर हामीले सिनेमा हलमा हालेका छौँ भन्ने पनि थाहा रहन्छ। र फर्स्ट डेको सो अनुसारै हाम्रो सिनेमाको प्रचार प्रसार भयो र अहिले सिनेमा सर्ट एन्ड स्विट मिठो बनेको छ, सबैले आएर हेरिदिनु होला, माया गरिदिनु होला, त्यति भन्न चाहन्छु।
होइन, यो माया गरिदिन्छ पाडेको स्टाइलमा भन्दा राम्रो सुनेला।
होइन, अब पाडेको स्टाइलमा त सधैँ भनिरहेको हो होइन। अब म मात्रै के भन्छु भने।
आज
लाज शरणम सिनेमा जुन हिसाबको बनेको छ, जस्तो बनेको छ, कस्तो बनेको छ, के बनेको छ भन्ने कुरा आएर स्क्रिनमा नहेरिकन थाहा हुँदैन। त्यही भएर हजुरहरूले एकचोटि स्क्रिनमा आएर हेरिदिनु होला। हाम्रो त यो पहिलो प्रयास हो, सिनेमा जगतमा हामी पहिलो खुट्किलो पार गर्दैछौँ। हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यति भन्न चाहन्छु। नमस्कार। र आज पाँचौँ हप्तासम्म जुन लेभलबाट दर्शकहरूले माया गरेर हाम्रो सिनेमालाई हेरिरहनु भएको छ, त्यो पनि हाउसफुलका साथ, त्यो अत्यन्तै गर्व लागेको छ। माया, सद्भाव, सत्कार जुन सिरियलमा गर्नुभएको छ, फिल्ममा पनि गरिदिरहनु भएको छ, यो माया सदैव पाइरहँ। धन्यवाद।
thank you so much, thank you, thank you, thank you.
Thank you, thank you, thank you, thank you so much.